दर्शकबिन नमस्कार, म कुम्बीर विश्वकर्मा। यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 6 सिप भन्ने ठाउँमा आएको छु। यति बेला तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुनेछ, आज चैत्र महिनाको 29 गते बिहान करिब 3:30 बजे यहाँ ट्र्याक्टर दुर्घटना भएको छ। यो ट्र्याक्टर दुर्घटनामा आज के के भयो त भन्ने कुराहरू म तपाईँहरूलाई बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला हामी यहाँ आउँदै गर्दा यहाँनिर ट्र्याक्टर दुर्घटना भएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, यो ट्र्याक्टर चाहिँ यो सिपको ठ्याक्कै नजिकै यो दुर्घटना भएको छ। यो रा 1 त 4516 नम्बरको यो ट्र्याक्टर दुर्घटना भएको र यो ट्र्याक्टर दुर्घटनामा पर्ने चाहिँ यो ट्र्याक्टर दुर्घटनामा चालकको मृत्यु भएको छ। चालक चाहिँ रुकुम जिल्ला उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 13 का सुरेन्द्र गुरुङको मृत्यु भएको छ भने यसै ट्र्याक्टरमा सवार गरेर आउनुभएका र उहाँकै आफ्नै भाइ नाता पर्ने, जो मृतकको भाइ नाता पर्ने प्रशान्त तुलाचनको चाहिँ निधारमा सामान्य चोटपटक लागेर उहाँ घाइते हुनुभएको छ। त्यसैले गर्दा आजको यो दुर्घटना यसै गरी दुर्घटना भइसके पछाडि इलाका प्रहरी कार्यालय बुर्तिवाङको टोली आएर यो घटनामा आएर छानबिन गरिसकेको छ भने यति बेला पोस्टमार्टमको लागि मृतकलाई बुर्तिवाङ पठाइएको हामीलाई जानकारी प्राप्त भएको छ। र यसै गरी हामीले चाहिँ यो घटना प्रत्यक्ष रूपमा तपाईँहरूको बिचमा प्रस्तुत गर्दै गर्दा तपाईँहरूले यो घटना एकदमै दुःखद घटना हो, त्यसले गर्दाखेरि थप हामी यसको विषयमा फलोअप गर्ने नै छौँ। भिडियो हेर्दै गर्नुहोला। र यति बेला हामी तपाईँहरूले देख्न चाहन्छौँ दुर्घटना कसरी भएको छ भन्ने। देख्न सक्नुहुन्छ यो ट्र्याक्टरको पछाडिपट्टिको ढाला भाँचिएर यतापट्टि यसरी पल्टिएको अवस्थामा छ भने जो ट्र्याक्टरको अगाडिको बोडी छ यो निकै करिब 10 मिटर अगाडि गएको हामीले देखेका छौँ। हेर्न सक्नुहुनेछ यो बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 6 सिपमा भएको घटना हो। र यसै गरी आजको यो घटनामा हामीले प्रत्यक्ष रूपमा तपाईँहरूको बिचमा प्रत्यक्ष प्रसारण गरिराख्दाखेरि यो घटनाको विषयमा भन्दा थप हामीले देखाउन चाहन्छौँ ट्र्याक्टरको विषयमा अगाडिपट्टिको लाइटहरू पनि फुटेको अवस्था छ। र यसै गरी यो घटनामा चाहिँ यो टायर पनि एकदमै रोडमा घिर्सिएर अगाडिपट्टि आएको हामीले देखिरहेका छौँ। र यो ट्र्याक्टरको माथिपट्टिको भाग पनि पूर्ण रूपले भाँचिएको अवस्था छ। र ट्र्याक्टरको अवस्थाको कुरा गर्दा चाहिँ ट्र्याक्टर लगभग इन्जिनमा त्यति समस्या परेको छैन, तर पनि देख्न सक्नुहुनेछ, तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। र यो घटना एकदमै दुःखद घटना हो दर्शकबिन। र यो घटनामा चाहिँ जो रुकुम जिल्ला उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 13 का वर्ष 24 का सुरेन्द्र गुरुङ मृत्यु भएको छ भने उहाँकै भाइ पर्ने प्रशान्त तुलाचनको भने निधारमा सामान्य चोटपटक लागेर उहाँ सामान्य घाइते हुनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। र यसै बिचमा आजको यो समाचारको रिपोर्टिङ गर्दै गर्दा यो घटना हामीले थप बुझ्दाखेरि यो एकदमै ट्र्याक्टर स्पिड गुडाएको हुनाले पनि यो घटना घटेको भन्ने हामीलाई आशंका लागेको छ। र यसै गरी यो घटनाको विवरण यहाँ हेर्दाखेरि प्रत्यक्ष रूपमा हामीले हेर्दा यो ट्र्याक्टर दुर्घटनाको हुनु मुख्य कारण नै यो ट्र्याक्टर तीव्र गतिमा गुडाएको हुनाले नै यो घटना हुन पुगेको भन्ने हामीलाई लागेको छ। र यसको थप अनुसन्धान हामीले थप तपाईँहरूको विषयमा फलोअप रिपोर्ट बनाउनेछौँ। भिडियो हेर्नुभयो, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको घटना एकदमै दुःखद छ र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै क्यामेराम्यानमा मन्दिप विश्वकर्मालाई धन्यवाद दिँदै म कुम्बीर विश्वकर्मा बिदा हुन चाहन्छु। हस्, नमस्कार।